नमस्कार, निर्वाचन विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म देवानन्द नेउपाने। कार्यक्रम निर्वाचन विशेषमा हामी आसन्न प्रतिनिधिसभा सदस्य पदका लागि हुन गइरहेको निर्वाचनको सवाललाई उठान गरिरहेका छौँ। विभिन्न दलका उम्मेद्वारसँग उहाँका एजेन्डाबारे छलफल पनि गरिरहेका छौँ। उहाँहरू कसरी जनतामाझ गइरहनु भएका छन्, उहाँको एजेन्डाहरू के के छन्, जनताले अहिले के भनिरहेका छन्, के चाहिरहेका छन्, यो विषयमा छलफल बहस र कुराकानी गर्न आज हाम्रो स्टुडियोमा आउनुभएको छ नेपाल कम्युनिस्ट पार्टी माओवादीका समानुपातिक उम्मेद्वार कैलाली निर्वाचन क्षेत्र नम्बर 2 बाट समानुपातिक उम्मेद्वार तारा सञ्ज्याल। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै ठिक छ सर।
युवा जेनजी पुस्तै भनौँ,
अलिअलि हजुर।
कसरी गइरहनु भएको छ मतदाताको घर दैलोमा, के के छन् एजेन्डाहरू?
सर्वप्रथम त यो हाम्रो तपाईँको यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण निर्वाचन क्षेत्र नम्बर 2 का लगायत सम्पूर्ण देश विदेशबाट हेरिराख्नुभएका सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। अब हामी पहिलोपटक निर्वाचनमा जाँदैछौँ। तपाईँको भाद्र 23 र 24 गते जुन जेनजी आन्दोलन भयो त्यस पछाडि नेपालको परिस्थिति फरक भइसके पछाडि हामी पनि हाम्रो पार्टीले अलि पहिलादेखि नै हामी 84मा निर्वाचनमा जाने भन्ने खालको तयारी पहिलेदेखि थियो त्यो खालको। तर पछिल्लो चाहिँ 84 नआउँदै 82 आइसके पछाडि हामी निर्वाचनमा हाम्रो पार्टी देशैभरि होमिएको छ र हामी पनि होमिएका छौँ। अब आफ्ना एजेन्डाहरू, हाम्रा विषयवस्तुहरू लिएर आम जनताको माझ गइराखेका छौँ र आम जनताको बुझाइ पनि हामीप्रतिको एकदमै सकारात्मक छ। तपाईँहरू पनि नयाँ हो अथवा हामी साँच्चीकै हामी नयाँ पनि हो, त्यस तपाईँहरू पनि नयाँ हो, तपाईँहरूलाई पनि हामी एकपटक चेक गर्छौँ भन्ने खालको आम मतदाताहरूको बुझाइ छ। र हामीले हाम्रा एजेन्डाहरू चाहिँ जनतामाझ सब तपाईँको चाहिँ दिइराखेका छौँ, सुनाइराखेका छौँ हाम्रो एजेन्डा यो यो भनेर। अब एजेन्डाका हिसाबले सुरुमै सुरु भनिहालौँ तपाईँलाई। हाम्रो पार्टीले तपाईँको चाहिँ पछिल्लो समय चाहिँ एउटा यो जेनजी आन्दोलन पछाडि जसरी जुन प्रकारको सरकार बन्यो, यो चाहिँ तपाईँको सिन्डिकेट टाइपको सरकार बन्यो अथवा कुनै प्रणाली टाइपको सरकार बन्यो अथवा विदेशी शक्तिहरूको पानामा बन्यो भन्ने कुरा सुरुमै भनेको थियो। त्यो पछिल्लो समयमा निर्वाचन उम्मेदवारी दर्ता गर्दै गर्दाखेरि त्यो देखियो पनि, हेर्नुहोस् होइन, तपाईँको सबै मान्छेहरू चाहिँ तपाईँको त्यहाँ मन्त्रीहरू सबै पद छोडेर तपाईँको चाहिँ तपाईँको चुनावमा निर्वाचनमा होमिए।
निर्वाचनमा होमिए,
निर्वाचनमा होमिन पनि कसरी होमिए भन्नुहुन्छ भने रासोपामा गएर होमिए होइन। त्यसो हुँदा यो त सर्लक्क बुझिने कुरा नै छ होइन। अब हाम्रा एजेन्डाहरू पर्सनली अब मेरो सन्दर्भमा भन्नुपर्दाखेरि हामीले चाहिँ अब मेरो प्रमुख एजेन्डा भनेको के छ भन्दाखेरि महिला समानताको कुराहरू छ। मैले भन्न खोजेको यहाँनिर म यो विषय अलि व्यापक रूपमा उठाउन खोजिराखेको छु। जस्तै नेपालमा तपाईँको 52% महिला, करिब 52 भनौँ, 51 पोइन्ट कति कति छ होइन, करिब 52 भन्न मिल्छ। त्यसो हुँदा त्यति महिला जनसङ्ख्या छ। तर चाहिँ हाम्रो हरेक क्षेत्रमा हरेक संस्थाहरूमा तपाईँको सरकारी उसमा चाहिँ 33% को जुन छ, 33% सहभागिता टाइपको हाम्रो छ। अब 33% सहभागिता जनाउने आदरणीय व्यक्तित्वहरू, पूर्व अग्रज नेतृत्वहरू सबैलाई सम्मान छ, राम्रो कुरा हो। तर पछिल्लो परिस्थिति बदलिसके पछाडि 52% महिला जनसङ्ख्या भएको देशमा तपाईँको चाहिँ सबै हिसाबले समानता, मैले भन्न खोजेको चाहिँ समान अवसर समान सहभागिता 50-50% टाइपको हुनपर्छ भन्ने खालको मेरो प्रमुख एउटा यस्तो खालको विषयहरू छ।
महिला पुरुष बराबर हुनु पर्यो, विभेद हुनु परेन,
एकदम बराबर, एकदमै विभेद। त्यो 33% किन हुने त? महिला जनसङ्ख्या तपाईँको धेरै छ, पहिला एउटा स्थिति थियो, अहिले क्वालिफिकेसनका हिसाबले, तपाईँको अनुभवका हिसाबले, योग्यताका हिसाबले, सबै हिसाबले महिलाहरू मलाई लाग्छ पुरुषभन्दा कम काम गर्न सक्ने स्थिति छैन अहिले आजको सिनारीमा, अहिले पछिल्लो परिस्थितिमा। त्यसो हुँदा महिला पुरुष चाहिँ समान सहभागिता, समान अवसर, अवसर पनि समान, किन 33% मात्रै जाने त, 50% महिला सहभागिता हो त्यो हुँदैन भन्ने मेरो छ, त्यो छ।
आरक्षणमा मात्रै राख्नु भएन। अब
त्यसै गरी तपाईँको अर्को मेरो पछिल्लो के छ भन्दाखेरि हामी त तपाईँलाई थाहा नै छ होइन, लामो समयदेखि विद्यार्थी आन्दोलनमा छौँ। गाँस बास, स्वास्थ्य, शिक्षा, रोजगारी, तपाईँको स्वास्थ्य, शिक्षा र रोजगारी तपाईँको सरकारको दायित्व हुनपर्छ भन्ने हाम्रो कुरा हो। हामी लामो समयदेखि लडी पनि राखेका छौँ। अब हामी निर्वाचनै होमिसके पछाडि हाम्रो एजेन्डा त्यो हुने नै भयो। स्पेसल्ली छात्राहरूका सन्दर्भमा, छोरीहरूका सन्दर्भमा चाहिँ मेरो के छ भन्दाखेरि समग्रमा हुने कुरा पनि छ। समग्र सबैलाई चाहिँ तपाईँको मैले अघि तपाईँको के भन्छ अरे समान सहभागिता समान अवसर भन्ने कुरा राखिसके पछाडि छात्राहरूलाई मात्रै भन्न खोज्या त होइन, तर स्पेसल्ली हामीले चाहिँ छात्राहरूलाई चाहिँ मास्टर डिग्रीसम्म निःशुल्क राज्यले जिम्मा लिनुपर्छ, यस्तो खालको हामीले नीतिहरू बनाउन पर्छ भन्ने कुराहरू छ। जस्तै महिलाहरूको सन्दर्भमा तपाईँको एकल महिला, तपाईँको गरिब विपन्न महिलाहरू, अपाङ्गता भएका महिलाहरूको सन्दर्भमा तपाईँको उनीहरूको आर्थिक सशक्तिकरणको कुराहरू चाहिँ ल्याउने कुराहरू लगायतका हाम्रा चाहिँ विभिन्न किसिमका चाहिँ हाम्रा एजेन्डाहरू छन्। यी एजेन्डाहरू लिएर हामी जनतामाझ गइराखेका छौँ, जनताहरू खुसी हुनुहुन्छ।
यो ताराजी, हामीले अगाडि पनि कुरा उठायौँ, जुन पहिलोपटक आफूले पनि भन्नुभयो पहिलोपटक निर्वाचनमा उभिनु भएको छ। यसभन्दा अगाडि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको भनौँ एजेन्डामा तपाईँहरू हुनुहुन्थ्यो। अहिले संसदीय प्रणालीमा आइरहँदाखेरि चाहिँ कतिको एजेन्डाहरू स्थापित गराउनु अप्ठ्यारो गाह्रो, किन भन्दाखेरि पहिले त हामीले संसदीय प्रणालीलाई बहिष्कार गरे अवस्था हो नि, त्यो संसदीय प्रणालीमै जानु न भन्ने एक किसिमको विद्यार्थी आन्दोलनमा यहाँहरू पोख्त हुनुहुन्थ्यो, लागिरहनु भएको थियो।
खनाल के अरे न्यौपाने सर, तपाईँको दुईवटा खालको क्वेसन भयो, एउटा चाहिँ संसदीय व्यवस्था र एउटा प्रत्यक्ष निर्वाचन प्रणाली खालको होइन। अब हाम्रो संसदीय व्यवस्थाले जनताका मुद्दाहरू अथवा जनताका समस्याहरू समाधान हुँदैनन्, आम जनताले मुक्ति पाउँदैनन् र समाजवादी राज्य व्यवस्था हुनुपर्छ भनेर हामी लड्यौँ। अहिले पनि हाम्रो एजेन्डा त्यही नै छ। तर भइदियो कस्तो भन्दाखेरि अघि मैले थोरै टच गरेँ, पछिल्लो परिस्थिति राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति एकदमै बदलियो र अब निर्वाचन पछाडि अथवा जेनजी आन्दोलन पछाडि राष्ट्र कतातिर जाने, देश कता जाने अथवा देश बच्ने कि नबच्ने, देश रहने कि नरहने भन्ने परिस्थिति सिर्जना भइसके पछाडि हाम्रो पार्टीले अहिले त जानैपर्छ भन्ने खालको मेन्टालिटी बनाएर हामी यता आयौँ। अर्को कुरा त्योभन्दा पहिला हाम्रो कुरा अघि मैले जोड्न खोजेको थिएँ, सर्वपक्षीय तपाईँको चाहिँ के अरे
गोलमेज सम्मेलनको पहिलेदेखि एजेन्डा विप्लवजीले भनिराख्नु पनि भएको थियो,
त्यो पहिला पनि थियो, त्यो पहिला पनि थियो, तर जेनजी आन्दोलन पछाडि पनि हामीले सर्वपक्षीय चाहिँ सरकार बनाउनु पर्छ भन्ने थियो। त्यसमा चाहिँ हाम्रो पार्टी लगायत सबै जेनजी पुस्तादेखि लिएर जेनजी आन्दोलनका अभियन्ताकर्तादेखि लिएर सबैको चाहिँ तपाईँको त्यो खालको बनाउनु पर्थ्यो भन्ने थियो। त्यसमा हाम्रो पनि त हामीले लामो समयदेखि हामीले प्रतिबन्ध झेल्यौँ, हामीले जेल नेल भोग्यौँ। विद्यार्थीका मुद्दा उठाउँदाखेरि तपाईँको चाहिँ होइन तपाईँको विभिन्न खालका तपाईँको बलात्कारहरू हुँदा गर्दा भएका घटनाहरूका विरुद्धमा हामीले बोल्दाखेरि हामीले जेल नेल खेप्यौँ र हाम्रो अधिकार पनि छ त्यो होइन, राजनीतिक अधिकार हाम्रो पनि छ भन्ने हिसाबले हामी चाहिँ त्यो गऱ्यौँ। र तपाईँले भन्न खोज्नु भएको प्रत्यक्ष तपाईँको निर्वाचित तपाईँको चाहिँ प्रमुख हुनुपर्छ भन्ने एजेन्डा हाम्रो छ, हामी त्यही त्यसलाई चाहिँ जनतामा लगिराखेका छौँ।
यथावत छ। अब जस्तो शिक्षाको कुरामा जाउँ, यहाँ विद्यार्थी नेता पनि हो, यस क्षेत्रको विभिन्न चाहिँ शैक्षिक मुद्दाहरूमा बुलन्द आवाज पनि उठाउनुभयो। हिजो दोहोरो शिक्षा प्रणाली अन्त्य हुनुपर्छ भनेर लागिरहनु भएको, अहिले कसरी चाहिँ शिक्षाको एजेन्डा लिएर भनौँ यो जनतामाझ लिइरहनु भएको छ? अहिले पनि दोहोरो शिक्षा प्रणालीको अन्त्यको पक्षमा हुनुहुन्छ कि ठिक छ अब जुन तरिकाले अगाडि गएको छ त्यसलाई परिष्कृत गरौँ भन्ने छ?
होइन, हाम्रो यो दोहोरो शिक्षा प्रणाली हुँदा खाँदा ले पढ्ने र तपाईँको हुने खानेले पढ्ने दोहोरो शिक्षा प्रणाली छ। हामी अहिले पनि यसको विरुद्धमै छौँ। दोहोरो शिक्षा प्रणाली हुनु हुँदैन भन्ने हाम्रो कुरा छ। अब पछिल्लो तपाईँको हेरिराख्नु भएको छ, लाखौँ विद्यार्थीहरू तपाईँको चाहिँ विद्यालय जानबाट वञ्चित हुनुहुन्छ। त्यसको लागि सरकारले तपाईँको अस्ति पछिल्लो तपाईँको शिक्षा नीति बनाउने सन्दर्भमा पनि हामीले ठुलो एउटा कार्यक्रम गर्न खोजिराखेका थियौँ। हामीले 22-23 गते हाम्रो थियो, तर त्यही दिनै तपाईँको चाहिँ जेनजी आन्दोलन भएर अलि त्यो घटना परिस्थिति फरक बन्यो। हाम्रो कुरा चाहिँ आम विद्यार्थीहरूले जति नेपालमा जन्मिसके पछाडि सबै बालबालिकाहरूले चाहिँ निःशुल्क पढ्न पाउनुपर्छ भन्ने एजेन्डा त हाम्रो अहिले पनि छ। तपाईँको संविधानमा निःशुल्क र आधारभूत शिक्षा निःशुल्क र अनिवार्य भनेर लेखिएको छ, तर यो छैन, कार्यान्वयनमा व्यवहारमा त्यो लागू भएको छैन। हामी त अलि अगाडि एउटा खालको हामी सर्वोच्च अदालतमा जान पनि खोजिराखेका थियौँ, किनभने संविधानमा तपाईँको चाहिँ निःशुल्क र अनिवार्य शिक्षा भनेर भनिराखेको छ, तर कार्यान्वयनमा नभइसके पछाडि हामी जान खोजिरहेका छौँ। त्यो मुद्दा अब हामी चुनावभन्दा पछाडि अझ फेरि उठाउँछौँ। त्यसो हुँदा हाम्रो यो शिक्षा प्रणाली चाहिँ दोहोरो शिक्षा प्रणाली हुनु हुँदैन। तपाईँको एक खाले सबैले एउटै खालको शिक्षा पाउन, समान शिक्षा पाउनुपर्छ भन्ने हाम्रो एजेन्डा त अहिले पनि छ नै।
समान रूपको शिक्षा पाउनुपर्छ।
हजुर
अब निर्वाचनको हामी सेरोफेरोमा छौँ।
हजुर
अब तारा सञ्ज्याललाई विशेष गरेर तारा सञ्ज्याल एउटा समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ, युवा पनि हुनुहुन्छ, लामो समयदेखि विद्यार्थी हैन, किसान, मजदुर, महिलाहरूको आवाज पनि उठाउँदै गर्नुभएको छ। चुनाव चिन्ह गुलाबमा नै किन मतदान गर्ने जनताले, के छन् ठोस एजेन्डा? अघि पनि कुरा त आउनुभयो, तर अब परिवर्तनको लागि के अधिकारको लागि?
ठिक छ। आम जनताले, आम नेपाली जनताले गुलाब चिन्हमै किन मतदान गर्ने भन्दाखेरि यो देशमा कोही राजनीतिक शक्ति छ भने त्यो हाम्रो पार्टी हो, त्यो हामी हो, होइन? हामीले अघि पनि भने पहिलोपटक हामी निर्वाचनमा जाँदैछौँ, त्यसो हुँदा हाम्रो चुनाव चिन्ह पनि हाम्रो नयाँ हो, होइन? अब त्यसो हुँदा हामी अरू जति पनि तपाईँको चाहिँ निर्वाचन लड्दै हुनुहुन्छ, उहाँहरू जसरी आफूलाई नयाँ भनिराख्नु भएको छ, होइन? तपाईँले थोरै प्रसङ्ग उठाउन खोज्नु भएको छ, नयाँ जसरी भनिराख्नु भएको छ, उहाँहरू त अघिल्लो पटक निर्वाचनमा गइसक्नु भएको छ, उहाँहरू मन्त्री प्रधानमन्त्री के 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 खालको भइसक्नु भएको छ, होइन? त्यसो हुँदा हामी कहीँ कतै दाग नलागेका, कहीँ कतै नजोडिएका र राष्ट्रिय स्वाधीनताका निम्ति हामी चाहिँ बलिदानी दिन तयार भएका, राष्ट्रियताका निम्ति हामी मर्न तयार भएका र समाज परिवर्तनका निम्ति, जनताका हक अधिकारका निम्ति हामी चाहिँ अरूले पनि भन्नुहोला भन्न त यो कुराहरू, तर तपाईँको चाहिँ फिल्डमा हेर्दाखेरि पछिल्लो समय जेनजी आन्दोलनले सबै कुराहरू स्पष्ट पारिदिएको छ। त्यसो हुँदा हामी नयाँ हो र हामीले नयाँ देशलाई चाहिँ नयाँ परिवर्तनतिर लैजान खोजिराखेका छौँ। त्यसो हुँदा जनताले गुलाबमा मतदान गर्नुपर्छ।
अब यो अहिले पछिल्लो समयमा युवाहरूको सवाल बडो जोरदारका साथ विभिन्न पार्टीका उम्मेदवारले उठाइराख्नु भएको छ। अहिले पनि हामीले विश्वमा एउटा तरङ्ग उत्पन्न भएको छ, युवाहरू आतङ्कित हुनुहुन्छ, घर छोडेर बेरोजगारको लागि विदेशमा भएका युवाहरू पनि भनौँ दिन प्रतिदिन उनीहरूको मनोबल घट्दै गइरहेको अवस्था छ। देशमै रोक्न सक्ने अवस्था कहिले सिर्जना हुन्छ युवाहरूलाई रोजगारीको?
हामीले त हेर्नुहोस्, लामो समयदेखि हामीले भनिराखेका छौँ देशमा सानातिना अथवा जस्ता खालका पनि तपाईँको चाहिँ उद्योग कल कारखानाहरू गर्न सकिन्छ, त्यसलाई जुन भएका पनि तपाईँको चाहिँ बन्द गरे, हेर्नुहोस् भएका पनि बन्द गरे। तर हाम्रो कुरा के छ भन्दाखेरि सानातिना अहिले पनि हाम्रो प्रत्यक्ष उम्मेदवारहरू पनि हुनुहुन्छ, हाम्रो डुरेजारी तपाईँ उद्योगलाई चाहिँ अगाडि बढाएर चाहिँ युवाहरूलाई चाहिँ यहीँको युवाहरूलाई यहीँ रोजगारी दिने खालको वातावरण बनाउनुपर्छ भन्ने हाम्रो एजेन्डा त छ। तर समग्रमा राष्ट्रिय हिसाबले चाहिँ भन्नुपर्दाखेरि यो कुनै एउटा पात्रले हल गर्ने विषय होइन, यसलाई चाहिँ तपाईँको चाहिँ नीतिमा हल गरेर जसरी तपाईँले अहिले भनिराख्नु भएको छ होइन, अन्तर्राष्ट्रिय स्तरमा जसरी तपाईँको चाहिँ मिसाइलहरू भएर तपाईँको चाहिँ तपाईँको विदेशहरूमा जसरी तपाईँको चाहिँ हिजो पनि नयाँ घटनाहरू आइराखेका छन्, जसरी चाहिँ तपाईँको चाहिँ मान्छे मार्ने, तपाईँको बम फाल्नेदेखि लिएर विभिन्न किसिमका घटनाहरू भएका छन्। यसले गर्दाखेरि नेपाली जति पनि विदेशमा नेपालीहरू हुनुहुन्छ त्रसित हुनुहुन्छ। यो सबै हामीले चाहिँ पहिलेदेखि भनिराखेका हौँ। त्यसो हुँदा नेपालमा रोजगारीको ग्यारेन्टी राज्यले लिनुपर्छ होइन। त्यसो हुँदा हामी त्यो ठाउँमा पुगे पछाडि नीति निर्माण गर्ने तहमा हामी पुगिसके पछाडि त्यस्तो खालको हामीले चाहिँ नीति निर्माण गर्छौँ र नेपालमै रोजगारीको ग्यारेन्टी गर्ने खालको हामीले माहौल बनाउँछौँ भन्ने हाम्रो चाहिँ एजेन्डा छ।
उत्पादन नभएर रोजगारी सम्भव पनि छैन।
छैन,
उत्पादनको लागि के छ नेकपाको
यस्तो छ तपाईँले
स्पष्ट रोडम्याप भनौँ?
ठिक छ। हामी सबैभन्दा पहिला त अरूलाई भन्नुभन्दा पनि हामीले आन्तरिक रूपमा हाम्रो पार्टीले चाहिँ उत्पादनमा एकदमै पछिल्लो तपाईँको देशैभरि तपाईँको चाहिँ तपाईँको धान खेती लिएर तपाईँको यहीँ हाम्रो कैलाली रतिपुरमा तपाईँको तरबुजादेखि लिएर आलुदेखि लिएर तपाईँको चितवनदेखि प्राय सबै जिल्लाहरूमा चाहिँ हामीले धान खेती, स्याउ खेती, तपाईँको चाहिँ हामीले भेडा बाख्रा पनि पालन गरेका छौँ। त्यस पछाडि मौरी खेती, त्यस पछाडि देशैभरि हामीले चाहिँ तपाईँको कुखुरा पालन, के अरे बङ्गुर पालन, यो सबै हाम्रो पार्टीभित्र हामीले हाम्रा युवाहरू हाम्रा पार्टीका त्यो हामीले एउटा नमुनाका हिसाबले, उदाहरणका हिसाबले यो गर्नुपर्छ, यो गर्न सकिन्छ भन्ने खालको हाम्रो महासचिव विप्लवले चाहिँ एउटा तपाईँको चाहिँ धारणा अवधारणा ल्याइसके पछाडि देशैभरि हाम्रा उत्पादन केन्द्रहरू छन् र हामी पनि होइन बेला बेलामा हामी सबै ठाउँमा हिँड्छौँ, हेर्छौँ, हाम्रा उत्पादन केन्द्रहरूमा हामी पनि काम गर्छौँ।
युवाहरूलाई उत्पादनमा जोड्नुपर्छ भनेर।
हामी आफै पनि पोलिटिक्स हाम्रो पेसा होइन, हामी आफै आफ्नो कहीँ न कहीँ पेसामा कुनै न कुनै कामहरूमा हामी तपाईँको चाहिँ पर्दा बाहिर हामी जोडिएका छौँ, हामी काम गरेकै छौँ, हामी काम गरेर खान्छौँ। हाम्रो महासचिव तपाईँको चाहिँ आदरणीय महासचिव विप्लव पनि तपाईँको दैनिक खेतबारीमा गइराख्नु भएको हुन्छ। त्यसो हुँदा यो एउटा उदाहरण हो। यसरी चाहिँ हामीले देशलाई उत्पादनतिर लैजानुपर्छ। कृषि क्रान्ति भन्ने हाम्रो पछिल्लो छ। उत्पादन र श्रममा नजोडिकन त तपाईँको चाहिँ हुँदैन। त्यसो हुँदा हामी जति पनि हाम्रा पार्टीका नेता कार्यकर्ताहरू छौँ सबै आफ्नो ठाउँमा पार्टीका हिसाबले पनि तपाईँको चाहिँ छौँ नै होइन, पर्सनल्ली पनि हामी आफ्नो आफ्नो काममा हामी जोडेका छौँ।
अब जनतामाझ आफ्ना एजेन्डाहरू लिएर गइरहनु भएको छ, प्रतिक्रिया कस्तो पाउनु भएको छ? जनताले, मतदाताहरूले के कस्तो प्रतिक्रिया दिइरहनु भएको छ?
जनताहरू हामी पनि, म पछिल्लो जति पनि यो निर्वाचन क्षेत्र 2 मा चुरेमा पुग्न सकेका छैन, हामी भोलि जाने कुरा छ। जति पनि निर्वाचन क्षेत्रहरूमा हामी पुग्यौँ 2 नम्बरको सन्दर्भमा जनताको बुझाइ हामीप्रति निकै पोजिटिभ छ, आशा पनि छ, भरोसा पनि छ र तपाईँलाई भन्नै पर्दाखेरि अलिअलि आक्रोश पनि छ। आक्रोश किन छ भन्नुहुन्छ भन्दाखेरि मैले यहाँ जोड्नै पर्छ, तपाईँहरू किन तपाईँको एकताबद्ध भएर तपाईँहरूको पूर्व माओवादीहरू अथवा कम्युनिस्टहरू किन एकताबद्ध भएर तपाईँहरू आउन सक्नु भएन? अहिले पनि हिजो तपाईँले अघि अनौपचारिकमा भन्नुभयो, केही तपाईँको चाहिँ पूर्व माओवादीबाट तपाईँको विभिन्न पार्टीबाट चाहिँ तपाईँको आउनुभएको उम्मेदवारी दिनुभएको साथीहरू अर्कैलाई तपाईँको चाहिँ समर्थन जनाउनु भयो। तर त्योभन्दा अगाडि चाहिँ हामी 2 नम्बर निर्वाचन क्षेत्रमा हेर्दाखेरि 4वटा उम्मेदवारहरू तपाईँको चाहिँ पूर्व माओवादीबाट हुनुहुन्थ्यो कि। त्यसो हुँदा यो खालको प्रश्न चाहिँ जनतामा छ, यो हुनुहुन्थेन, तपाईँहरूको यो हुनुहुन्थेन, तपाईँहरू एक भएर आउनु पर्थ्यो भन्ने छ। यस्तो खालको चाहिँ छ। यसमा हाम्रो बुझाइ के छ भन्दाखेरि उहाँहरूको प्रश्न एकदम जायज छ, उहाँहरूको आक्रोश पनि जायज छ।
हिजोको एउटा माओवादी जनयुद्ध गर्यो, देश परिवर्तन गर्छौँ भनेर यहाँहरू पनि लाग्नुभयो विद्यार्थी आन्दोलनमा।
हजुर,
आज आफ्ना नीतिगत व्यक्तिगत स्वार्थले अलग अलग टुक्रा टुक्रा भए होइन, जनताको एजेन्डा कहाँनिर चुक्यो भन्न खोजेँ। अब मैले पनि अघि राखौँ भनेको हो, जनता एजेन्डा कि आफ्नो एजेन्डा लिएर उहाँहरू टुक्रिनु भएको,
यस्तो छ। अब म अहिले निर्वाचनको मुखमा म धेरै तपाईँको एउटा टिका टिप्पणी गर्ने पक्षमा र धेरै भन्ने पक्षमा त छैन,
तर त्यसो नहुनु पर्ने थियो।
तर तपाईँले भने जसै हामीलाई पनि पर्सनल्ली म एउटा नर्मल तपाईँको चाहिँ आम सर्वसाधारण जनताका हिसाबले भन्नुपर्दाखेरि यो मिस्टेक भएको, यो मिस्टेक भयो, नेतृत्वहरूले चाहिँ मिस्टेक गर्नुभयो, यो हुनुहुन्थेन। जनतालाई चाहिँ तपाईँको चाहिँ आज पीडा जुन पोख्नु भएको छ नि त, त्यो फिल भएको छ, नेताहरूलाई पनि फिल हुनुपर्छ। म यहीँबाट के भन्न चाहन्छु भन्दाखेरि सबै तपाईँको चाहिँ जति पनि तपाईँको चाहिँ पूर्व माओवादीबाट चाहिँ अलग अलग हुनुभएको छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले मिस्टेक गर्नुभएको छ, यो चुनावको परिणामभन्दा पछाडि तपाईँहरूलाई फिल हुनेछ, अवश्य पनि फिल हुनेछ र तपाईँहरू चाहिँ नयाँ तरिकाबाट चाहिँ अगाडि बढ्न जरुरी छ।
अब एक हुनुको विकल्प छैन।
त्यो तारा सञ्ज्यालको मात्रै भनाइ होइन, आम जनताको जब म यहाँ बाहिर हिँडेँ डुलेँ र आम जनताको चाहिँ बुझाइ त्यो छ, म यहाँबाटै भन्न चाहन्छु।
अब हामी निर्वाचनमा केन्द्रित रहौँ र गुलाबको फुलमा मतदान गरेर यस क्षेत्रका जनताले तारा सञ्ज्याललाई संसद भवनसम्म पुर्याए भनेपछि यहाँको पहिलो काम यो क्षेत्रको लागि के हुन्छ?
यस्तो छ। अब हामी भनेको फर्स्टमा त हामी नीति निर्माण गर्नका निम्ति जाने हो होइन, मैले अघि पनि भने। नीति निर्माण गर्दाखेरि जनताका पक्षमा नीति निर्माणहरू गर्ने होइन, युवा विद्यार्थीका पक्षमा स्पेसल्ली मेरो अलि बढी जोड कहाँनिर रहन्छ भन्दाखेरि युवा विद्यार्थीका पक्षमा नीति निर्माणहरू गर्ने र महिला सशक्तिकरण अथवा महिला अधिकार, महिला न्याय समानताका निम्ति फर्स्टमा चाहिँ यस्ता खालका विषयवस्तु चाहिँ उठाएर चाहिँ नीति निर्माण गरेर यसलाई कार्यान्वयनको तहसम्म लैजाने मेरो चाहिँ प्रमुख चाहिँ एजेन्डा रहन्छ।
के भन्न चाहनुहुन्छ आम मतदाता र अहिले रेडियो र टेलिभिजन हेरेर बस्नुभएका, रेडियो सुनेर बस्नुभएका सम्पूर्णलाई?
सम्पूर्णलाई के भन्न चाहन्छु भन्दाखेरि हाम्रो पार्टी पहिलो पटक निर्वाचनमा उभिएको छ। तपाईँहरूले योभन्दा पहिला पटक पटक सबैलाई जति पनि चुनाव चिन्हहरू छन्, जति पनि पार्टीहरू छन्, सबैलाई तपाईँहरूले चाहिँ निर्वाचित गराउनु नै भयो। अब केही भएन भन्ने त होइन, त्यो भन्न पनि हुँदैन एउटा म राजनीतिक दलको एउटा कार्यकर्ता भएको हिसाबले। तर जति जनताले, आम जनताले जे अपेक्षा गरेका थिए, जति हुन पर्थ्यो, जे हुन पर्थ्यो त्यो भएको छैन। त्यसो हुँदा एकपटक नेपाल कम्युनिस्ट पार्टी माओवादी अथवा विप्लवले नेतृत्व गर्नुभएको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई चुनाव चिन्ह, गोलो घेराभित्र रहेको चुनाव चिन्ह गुलाबमा मतदान गरेर एकचोटि चेक गर्नुहोस् अथवा एकचोटि सेवा गर्ने मौका दिनुहोस्। तपाईँहरूले चाहिँ अथवा सबै यस्तै हुन् भन्ने खालको भ्रमबाट पनि मुक्त हुनपर्छ। जब हामी तपाईँको चाहिँ ठाउँमा पुग्छौँ र हामीले गर्न सक्दैनौँ अथवा हाम्रो पार्टीले, हाम्रो पार्टीबाट गएका प्रतिनिधिहरूले गर्न सक्नु भएन, त्यस पछाडि तपाईँहरूले भन्ने राइट छ। तर हामीलाई पहिलोचोटि हामी चुनावमा लड्या भएर एकचोटि चाहिँ हामीलाई मौका दिनुहोस् र चुनाव चिन्ह गुलाबमा मतदान गर्नुहोस् भन्न चाहन्छु।
कार्यक्रममा समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद।